काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले देश समृद्ध बनाउन सबैले मानसिक नकारात्मकता त्याग्नु आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित the way to happiness अर्थात् खुसीका लागि बाटो सेयरिङ सिजन कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रमुख श्रेष्ठले यस्तो बताउनु भएको हो।
सकारात्मक सोचहरू हामीले गर्न सक्यौँ भने त्यसैमा हामी अगाडि बढ्छौँ भन्ने चाहिँ म भन्न खोजे मात्र मैले हो। त्यसकारण धेरै नकारात्मक कुराहरूलाई चाहिँ नलिनु भन्छु। म जहिले पनि ह्याप्पी नै हुन्छु एकदम। म अघि भर्खर उहाँले मलाई सोध्नुभयो तपाईँ ह्याप्पी हुनुहुन्छ भने म एकदम खुसी छु। म किन खुसी छु भन्दाखेरि मैले जनताको सेवा गर्न पाएको छु, त्यसैले म खुसी छु। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हरेक आफू पहिला आफ्नो मनस्थितिलाई हामीले नकारात्मक चिजहरू फ्याल्नुपर्छ, त्यसपछि मात्र हामी हेल्दी पनि हुन्छौँ। जो मान्छेमा हरेक समयमा हरेक चिजमा नकारात्मक हुन्छ नि त्यो मान्छे बिमारी पनि हुन्छ है, किनभने मनस्थिति नै बिमारी हुन्छ भने त त्यो बिमारी हुने स्वाभाविकै भयो नि।
कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले खुसी मानव जीवनको अन्तिम बिन्दु भएकाले आफूभित्रबाट नै यसको खोजी गरिनुपर्ने बताउनु भएको थियो। विकासका कार्यमा तीव्रताको आधार नै खुसी भएको उहाँहरूको जिकिर रहेको थियो। नेपाल अमेरिका मित्रता समाजको सहकार्यमा काठमाडौँ महानगरपालिकाले कार्यक्रमको आयोजना गरेको थियो।